कतै अरूको बारीको फुल टिप्दै हुनुहुन्छ भने आवाज निकाल्ने गरी ठुलो स्वरले कसैले सुनोस् भनेर मैले फुल टिपेँ है सोध्नुहोस् पहिला, हुन्छ हुन्छ टिप्नुहोस् भन्नुभयो भने मात्रै त्यो फुल टिप्ने अधिकार छ, नत्र त्यस्तो चोरेको फुल भगवानलाई चढाउनु भन्दा दुई हात जोडेर भगवानलाई नमन गर्नुहोस्, पुण्य मिल्छ। गोविन्द भगवानको, रामचन्द्र भगवानको, कृष्ण कन्हैया लालको। यसरी निषाद राज गुहाले भगवानलाई स्वागत गर्नुहुन्छ। देवताको समीपमा जाँदा खाली हात नजानु, मन्दिरमा जाँदा केही न केही लिएर जानु। राजाको दर्शन गर्न जाँदा पनि खाली हात नजानु, केही न केही फुलको गुच्छा हुन्छ, केही न केही भेटीका सामग्रीहरू हुन्छन्, दक्षिणा हुन्छन्, लिएर जानु। तेस्रो तत्त्व भनेको गुरु। गुरुजीको नजिकै टीका लाउन जान्छौँ नि हामी, गुरुजी प्रसाद दिनुहोस् भन्दै माग्न जान्छौँ नि। टीका लगाउन जाँदा, प्रसाद लिन जाँदा खाली हात टीका कहिले नलगाउनु। गुरुहरूबाट आशीर्वाद लिँदा जहिले पनि थोरै किन नहोस् दक्षिणा राखेर, फल राखेर, फुल राखेर मात्रै गुरुहरूको नजिक जानु। सद्गुरुदेव भगवानको। अर्को बाबाहरूले आफ्नी श्रीमतीलाई खुसी बनाउनु छ भने खाली हात श्रीमतीसँग कहिले कुरा नगर्नु, केही न केही लिएर जानु। के पहिला आफ्नो पत्नीलाई के मनपर्छ हैन, लिएर जानु, पहिला दिनु, तिमीलाई कस्तो मन पर्यो भनेर सोध्नु, अनि घुमाई घुमाई कुरा गर्नु, पत्नीले जे भने पनि मान्छ। यो चाहिँ शास्त्रले बताएको राम्रो उपाय हो के। सिधै गएर तपाईँले श्रीमतीलाई यस्तो गर उस्तो गर भन्नुभयो भने त्यहाँ झगडा हुन्छ। आज यति साथी आउँदैछन्, आज यति पाहुना आउँदैछन्, भोजन बनाऊ भन्नुभयो भने त्यहाँ झगडा हुन्छ। झगडा नभए पनि एक दुईवटा सिसाका गिलास त फुट्छन् नै। त्यही भएर जहिले पनि बाबाहरूले यदि घरमा पाहुना आउँदै हुनुहुन्छ, पाहुनालाई भोजन बनाउनको लागि अब पत्नीलाई भन्नुपर्नेछ भने पहिला आफ्नो श्रीमतीलाई खानेकुरा मनपर्छ कि लगाउने कुरा मनपर्छ कि के मनपर्छ लिएर जाने, आफ्नो श्रीमतीको हातमा राखिदिने, सन्चै छेउ नि, कस्तो छ, ठिकै छेउ नि, के गर्नु सोध्नै भ्याउँदिनँ, यस्तै त हो, ठिक छ नि होइन सबै भन्नु, पहिला तेल घस्नु अनि बल्ल काम गराउनु, सबै काम राम्रोसँग हुन्छ। आफ्नो श्रीमतीको अगाडि केही कुरा लिएर जानु छ भने खाली हात श्रीमतीलाई नभेट्नु। सागर दाई कता हुनुहुन्छ? सागर दाजु त कडा हुनुहुन्छ फेरि, भाउजूको नजिकै जाँदा कहिले खाली हात नजानु रिसाएर। सुनि त रहनु भएको छ होला मेरो आवाज। पहिला भाउजूलाई मिठो राम्रो लाग्ने कुराहरू दिने अनि मात्रै भाउजूलाई काम गराउने। धार्मिक व्यक्तिलाई, सामाजिक व्यक्तिलाई धेरै गाह्रो छ काम गर्न। कति बेला कुन पाहुना आउँछन्, कति बेला कहाँ जानुपर्छ थाहै हुँदैन। यता भाउजूले खाना बनाएर बस्नु भएको होला घरमा, सागर दाईलाई फोन आउँछ अमुक ठाउँमा आउनुहोस् भन्दै, खानै छोडेर हिँड्नुभयो भने भाउजूलाई रिस उठ्न सक्छ। त्यही भएर पहिला मिठा मिठा बाणीले ल यस्तै हो, मलाई अलि हतार छ भनेर मिठा मिठा बाणीले सम्झाएर भाउजूको मन कहिले नदुखाउनु होला है सागर दाजु। भक्तवत्सल भगवानको, लक्ष्मी नारायण भगवानको। सबैभन्दा मिठो संसारमा लाग्ने भनेको प्रशंसा। प्रशंसाले जस्तो व्यक्तिलाई पनि पगाल्छ, प्रशंसाले जस्तो व्यक्तिलाई पनि नरम बनाउँछ। त्यही भएर कुनै व्यक्तिबाट काम लिनु छ भने पहिला केही दिनुहोस्, उसको प्रशंसा गर्नुहोस्, अनि बल्ल ऊबाट काम लिन सकिन्छ। प्रशंसा बिना कसैबाट काम लिन सकिँदैन। त्यही भएर बाबाहरूले आफ्नै पत्नीबाट केही काम बनाउनु छ भने खाली हात पत्नीको सामुमा नजाने, केही लिएर मात्रै जाने। गोविन्द भगवानको। हाम्रो सागर दाजुलाई एकचोटि सबैजनाले जोरदार ताली बजाएर सम्मान गरौँ। आज पशुपतिनाथ जस्तो क्षेत्रमा हामीले रामको चरित्र सुनेर कानलाई पवित्र बनाउन सकेका छौँ। यसको महत्त्वपूर्ण भूमिकामा हाम्रो सागर दाजु नै हुनुहुन्छ।
उहाँको कृपा हो। सबैजना लाग्नु भएको छ, लागि पर्नुहुने, खट्नुहुने सबैलाई पनि जोरदार तालीको साथमा सम्मान गरौँ। बागमती टेलिभिजन सबैजनाले हेर्नुहोला है। बागमती टेलिभिजनमा बिहान 5:45 बजेबाट हाम्रो सागर थापा दाजुले दिव्य धार्मिक कार्यक्रम चलाउनुहुन्छ। त्यहाँ विभिन्न प्रकारका धर्मगुरुहरू, विभिन्न प्रकारका धार्मिक व्यक्तित्वहरूले आफ्नो वक्तव्य दिइरहनु भएको हुन्छ। ठिक 6:15 बजेबाट 7 बजेसम्म हरेक दिन त्यो धार्मिक कार्यक्रम आउने गर्दछ। हजुरहरूले ओमकार सन्देश नामको त्यस धार्मिक कार्यलाई यहाँहरूले पछ्याउनुहोला। सागर थापा नाम गरेको फेसबुक आइडीलाई पनि यहाँले फलो गर्नुहोला, पछ्याउनुहोला। त्यहाँ पनि धार्मिक कार्यहरू आइरहेका हुन्छन्। राम्रा कुरालाई सदैव प्रोत्साहन दिनुहोला, साथ दिनुहोला। त्यसै गरी हाम्रो सागर थापा दाजुको यो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिद्वारा पशुपतिमा भएका हरेक कार्यहरूमा पनि उहाँहरूको सेवाको महत्त्वपूर्ण भूमिका सदैव रहिरहेको हुन्छ। हजुरहरूले सागर थापा दाजुलाई भेट्ने, हौसला दिने, प्रेरणा दिने, हाम्रो सनातन धर्मको संरक्षणको लागि के गर्नुपर्छ र के गर्नुपर्छ यहाँले साथ दिनुहोला। र कोभिड जस्तो अत्यन्तै महामारी, महाभयङ्कर एउटा रोग आइरहेको बेलामा पनि हाम्रो सागर थापा दाजु, त्यसै गरी हाम्रो मुमुक्षु 108 भागवतका सङ्कल्पकर्ता मुमुक्षु गुरु, उहाँहरू सबैको टिमले पशुपति क्षेत्रमा रहेका प्रत्येक बाँदर हनुमानको स्वरूप हुन् भनेर सबै बाँदरहरूलाई भोजन खुवाउने, केराहरू खुवाउने कार्यमा पनि सहभागी हुनुभएको थियो। यस्ता यस्ता सेवाका कार्य त कति छन् कति छन्। हाम्रा मुमुक्षु गुरुजीका पनि त्यत्तिकै सेवाका कार्यहरू रहेका छन्। कहाँ कसलाई कति बेला के आवश्यकता पर्छ त्यो ठाउँमा जाने, कार्यहरू गर्ने, विभिन्न क्षेत्रहरूमा विभिन्न ठाउँहरूमा गएर स्कुल बनाउनु पर्छ कि मन्दिर बनाउनु पर्छ कि के विकास गर्नुपर्छ, त्यो विकासका लागि आफ्ना 108 भागवतको सङ्कल्प लिनुभएको छ। 108 भागवतको अभियानलाई चलाउँदै विकासका कार्यहरू पनि अगाडि बढाउनु भएको छ। हाम्रो मुमुक्षु गुरुलाई पनि एकचोटि सबैले जोरदार तालीले सम्मान गरौँ। र बागमती टेलिभिजन सदैव हेर्नुहोला। बिहान 6:45 बजे, 5:45 बजे सबैजनाले हेर्नुहोला 7 बजेसम्म। र अहिले पनि बागमती टेलिभिजन लाइभ भइरहेको छ, प्रत्येक दिन यहाँबाट लाइभ कार्यक्रम भइरहेको छ। बागमती टेलिभिजन सम्पूर्ण परिवारलाई पनि एकचोटि जोरदार तालीका साथमा धन्यवाद अर्पण गरौँ। गोविन्द भगवानको, कृष्ण कन्हैयालालको, बाँके बिहारी भगवानको। कृष्ण कन्हैयालालको। यस्ता प्रकारले आज भगवान श्री रामको साथमा निषाद राज गुहाले स्वागत सत्कार गर्नुहुन्छ। देवो राजा गुरु भार्य वैद्य। अर्को हो, यदि हजुरहरू वैद्यकोमा जाँदै हुनुहुन्छ, तपाईलाई रोग लागेको छ, केही समस्या छ भने तपाईँ वैद्यकोमा जाँदै हुनुहुन्छ, ज्योतिषकोमा जाँदै हुनुहुन्छ, खाली हात नजानुहोस्। खाली हात गयो भने उपचार हुँदैन। ज्योतिषकोमा पनि गएर खाली हात देखाउनु भयो भने सबै कुरा भनिदिनुहुन्न। हाम्रो यहाँ कता हुनुहुन्छ अनिल दाजु? ज्योतिषका प्रखर हुनुहुन्छ, उहाँले पनि सबका कुण्डली हेर्नुहुन्छ, अगाडि हुनुहुन्छ। उहाँलाई पनि एकचोटि जोरदार तालीका साथमा सम्मान गरौँ। ज्योतिष वैद्यकोमा जाँदा पनि खाली हात नजानु होइन अनिल दाजु, खाली हात आउनु हुँदैन नि। खाली हात गयो भने सबै कुरा भनिदिनुहुन्न। त्यही भएर वैद्य ज्योतिषकोमा जाँदा पनि केही न केही दक्षिणा लिएर जानु, त्यसैबाट जीवन निर्वाह सबैको हुने हो। त्यही भएर वैद्य ज्योतिषकोमा पनि केही न केही लिएर जानु। रिक्त पाणिर्न गन्तव्य, खाली हात कहिले नजानु। हेर्नुहोस् त, आज हाम्रा जगतगुरु बालसन्त मोहन शरण देवाचार्यज्यूको यहाँ आगमन भयो।
यस्ता सन्त महापुरुषले पनि मञ्चमा आएर श्रीमद् वाल्मीकि रामायणको दर्शन गर्दा दक्षिणा राखेर दर्शन गर्नुभयो। जहिले पनि याद गर्नुहोला, जुनसुकै ठाउँमा जाँदा हामी भागवतमा जान्छौँ, दर्शन गर्छौँ, यज्ञ मण्डपमा जान्छौँ, दर्शन गर्छौँ, बाटोमा गुरुजीहरू भेट हुनुहुन्छ, दर्शन गर्छौँ, खाली हात कहिले गर्नु हुँदैन। एक रुपियाँ किन नहोस् गुरुको हातमा राखेर भागवतमा राखेर नै दर्शन गर्यो भने त्यसको फल मिल्छ भनेर शास्त्रमा वर्णन गरिएको हुँदा आज निषाद राज गुहाले पनि भगवान श्रीरामलाई दिव्य फुल, फल, जल आदि सबै स्वागतका सामग्रीहरू लिएर गएर स्वागत गर्नुहुन्छ र निषाद राज गुहाले आफ्ना प्रजा, आफ्ना जति पनि त्यस श्रृङ्गवेरपुरमा बसेका वासीहरू थिए सबलाई बोलाउनुहुन्छ। भगवान श्रीराम गएर कुशको बिछौनामा विराजमान हुनुहुन्छ र श्रृङ्गवेरपुरमा दिव्य र भव्यताको साथमा रामको जय जय, श्रीराम भगवानको जय जयकार हुँदै हुँदै भगवानको मङ्गलमय गान गर्न लाग्नुहुन्छ। श्री रामचन्द्र भगवानको। आउनुहोस्, हामी पनि एउटा मिठो भजनमा आबद्ध बन्दै अनि फेरि कथामा जोडिनेछौँ। पशुपतिनाथ भगवानको, श्री मुक्तिनाथ भगवानको, श्री शालिग्राम भगवानको, कृष्ण गण्डकी माता की, सद्गुरुदेव भगवानको, पतित पावन भगवान नामको।
जय भक्तवत्सल भगवानको जय। हे तिम्रो मन्दिर हे भोला बागमती तीरैमा,
सबले ताली बजाउँदै सेवा गरौँ।
चन्द्रमा सिरैमा, चन्द्रमा सिरैमा, तिम्रो मन्दिर हे भोला बागमती तीरैमा, ओ तिम्रो मन्दिर हे भोला बागमती तीरैमा। भक्त रिझाउने, भक्त रिझाउने, हातमा डमरू, हातमा डमरू अति सुहाउने, हातमा डमरू अति सुहाउने। कैलाशपति भोले बाबा पशुपतिनाथ, कैलाशपति भोले बाबा पशुपतिनाथ, अनाथ छौँ प्रभु हामी दिनुहोस् साथ, अनाथ छौँ प्रभु हामी दिनुहोस् साथ। चन्द्रमा सिरैमा, चन्द्रमा सिरैमा, तिम्रो मन्दिर हे भोला बागमती तीरैमा, हो तिम्रो मन्दिर हे भोला बागमती तीरैमा। दाहिने हातले भोले बाबा डमरू बजाउने, देब्रे हातले भोले बाबा त्रिशूल समाउने। दाहिने हातले भोले बाबा त्रिशूल समाउने, चन्द्रमा शिरैमा, चन्द्रमा शिरैमा, तिम्रो मन्दिर हे भोला बागमती तिरैमा, हो तिम्रो मन्दिर हे भोला बागमती तिरैमा। जटाधारी शिरबाट गङ्गाजी बहाउने, जटाधारी शिरबाट गङ्गाजी बहाउने, नागको माला बाघको छाला अति सुहाउने, नागको माला बाघको छाला अति सुहाउने, चन्द्रमा शिरैमा, चन्द्रमा शिरैमा, तिम्रो मन्दिर हे भोला बागमती तिरैमा, हो तिम्रो मन्दिर हे भोला बागमती तिरैमा। भक्त रिझाउने, भक्त रिझाउने, हातमा डमरू, हातमा डमरू अति सुहाउने, ओ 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 हातमा डमरू, हातमा डमरू अति सुहाउने। कैलाशपति शिव शङ्कर भोले बाबा की जय। हरि बोल ल नाचौँ सबै।
सबैजना बस्छौँ है, रामकथा बाँकी छ, सबैजना बस्छौँ, नाचौँ अहिले, सबैजना उठाउँ र नाचौँ।
रे कैलाशमा शिवजी छन् सनातन, कैलाशमा शिवजी छन् सनातन, दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त, हे दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त। ए कैलाशमा शिवजी छन् सनातन, कैलाशमा शिवजी छन् सनातन, दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त, हे दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त, हरि दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त, हरि दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त।
श्रीराम भगवान बिस्तार बिस्तार भरद्वाज ऋषिको आश्रमतर्फ प्रवेश गर्नुहुन्छ। भरद्वाज मुनिले भगवान श्रीरामलाई भन्नुहुन्छ, प्रभु यही कुटियामा विश्राम गरौँ। भगवानले भन्नुहुन्छ, होइन प्रभु, एउटा सुनसान भूमि मलाई देखाइदिनुहोस् भनेपछि यहाँबाट अब हजुर चित्रकूटमा गएर बस्नुहोस् भनेर भरद्वाज मुनिको आज्ञा पाएर भगवान श्रीराम चित्रकूटमा गएर कुटी बनाएर विराजमान रहनुहुन्छ। यता मावलाबाट मामा घरबाट अब भरतजीलाई जब भगवान पञ्च चित्रकूटमा गएर विराजमान हुनुभएको थियो, राजा दशरथले भरत महाराजले विभिन्न प्रकारका अपशकुनहरू, विभिन्न प्रकारका नराम्रा स्वप्नहरू देख्न लाग्नुहुन्छ मामा घरमा भने यता दशरथ महाराजले कौशल्या मातासँग सल्लाह गर्न लाग्नुहुन्छ। कुनै समयमा म जङ्गलमा शिकार खेल्न जाँदा अन्जानवश एक बालक श्रवण कुमारको वध मेरो हातबाट भएको थियो। त्यति बेला मेरा सन्तान थिएनन्। तिनै श्रवण कुमारका माता र पिताले मलाई जस्तो प्रकारले आज पुत्रको वियोगमा हामी मर्दैछौँ, त्यस्तै प्रकारले हजुरको मृत्यु पनि पुत्रको वियोगमा होस् भनेर श्राप दिनुभएको थियो। मलाई लाग्छ आज तिनै श्रवण कुमारका माता र पिताको श्राप मेरो कर्म बनेर आउँदैछ। त्यही भएर म पनि मेरा पुत्र रामको वियोगमा देह त्याग गर्दैछु। यो कुरा गर्दै हुनुहुन्थ्यो कौशल्या मातासँग। यतिकैमा दशरथ महाराजले राम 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 यो शब्द उच्चारण गरेर राम रामेति रामेति रमे रामे मनोरमे, सबैको मनलाई आनन्द दिनेवाला राम नाम उच्चारण गरेर दशरथ राजाले देह त्याग गर्नुभयो। भरतजीलाई लिनका लागि मन्त्रीगणहरू मावलातर्फ अगाडि बढ्नुहुन्छ। भरतजी महाराजलाई लिएर आइयो। अयोध्या सुनसान देखेर भरतजीले कैकेयी मातालाई सोध्नुहुन्छ, आमा सदैव हजुर तीनवटी माताको साथमा रहनुहुन्थ्यो, आज एक्लै किन हुनुहुन्छ? कैकेयीले सबै कुरा भन्दिन्, मैले सबै कुशल मङ्गल बनाउनको लागि दशरथ महाराजसँग दुई वरदान मागेको थिएँ, सबै कुरा त ठिक थियो, तर राजा दशरथले देह त्याग्नु भयो पुत्र भनेर यसरी भन्ने बित्तिकै अब भरत महाराजले आफूलाई गल्ती ठान्न लाग्नुभयो। सोच्नुहुन्छ, मेरो जन्म भएको थिएन भने न राजा दशरथको देहान्त हुन्थ्यो न भगवान श्रीरामको वनवास हुन्थ्यो। सबै दोषको कारण त म छु, मेरो आमालाई पनि म दोषी बनाउन चाहन्न। मेरो कारणले रामले 14 वर्षको वनवासी हुन परेको छ। आफूलाई दोषी बनाउँदै भरतजीले भन्नुहुन्छ, म कुनै हालतमा राजगद्दीमा बस्दिनँ। किन त भन्दा मेरो कारणले मेरो पिताको मृत्यु भयो। म जस्तो अपराधी यदि अयोध्याको गद्दीमा बसे भने यो सारा पृथ्वी भाँसिएर पातालमा जानेछ। म अपराधी हुँ, म दोषी छु। मेरो जन्म भएको थिएन भने आज मेरो पिताले अकालमा मर्नु पर्थेन। यो सबैको कारण म हुँ। यो विचार गरेर भरत महाराजले विचार गर्नुहुन्छ, मेरो कारणले मेरो पिता समान दाजु जङ्गल जानुभएको छ भने अब मै गएर रामलाई पनि फिर्ता लिएर आउँछु र अयोध्याको राजगद्दीमा रामकै राज्याभिषेक हुनेछ। यो विचार गरेर भरत महाराज अब त्यहाँबाट भगवान श्री राम जता वनवासी होइबक्सेको थियो त्यही वनतर्फ अगाडि बढ्नुहुन्छ। चित्रकूटमा पुगेर भरतजीले भगवान श्री रामका चरणमा नमन गर्नुभयो। राज्याभिषेकको लागि अयोध्या जाउँ प्रभु भनेर प्रार्थना गर्दा भगवान श्री रामले सम्झाउनुहुन्छ, हे भरत महाराज, हे भरत, पिताको वचनलाई सत्य बनाउनु तिम्रो र मेरो जिम्मेवारी हो। म जङ्गलमा रहन्छु, मेरो पितालाई सत्यवादी बनाउँछु, तिमी राजगद्दीमा बसेर तिम्रो पितालाई सत्यवादी बनाऊ। हाम्रा पिताले कैकेयी मातालाई जो वचन दिनुभएको थियो त्यो वचनलाई पुरा गर्नु छ हामी दुवै मिलेर। त्यही भएर म जङ्गलमै रहन्छु, तिमी गएर अयोध्याको राजगद्दी सम्हाल। भरत महाराजले भन्नुहुन्छ, प्रभु कुनै हालतमा म राजा बन्दिनँ। यदि मैले राजगद्दी सम्हाल्नु छ यानि अयोध्या हेर्नु छ भने हजुरका चरण पादुका दिनुहोस् मलाई। हजुरका चरण पादुकाको राज्याभिषेक हुनेछ। म स्वयं एउटा तापसी वेश धारण गरेर नन्दीग्राममा बस्नेछु, तपस्या गर्नेछु। राज्याभिषेक त केवल हजुरका चरणमा रहेका यी चरण पादुकाको मात्रै हुनेछ, म राजा बन्दिनँ। जबसम्म हजुर आउनुहुन्न तबसम्म हजुरको प्रतिनिधि स्वरूप यी चरण पादुकालाई राज गद्दीमा राख्नेछु र प्रजाहरूको संरक्षण गर्नेछु। यो वचन दिएर भरत महाराजले भगवान श्रीरामका चरण पादुकालाई शिरमा राखेर अयोध्यातर्फ फिर्ती सवारी हुनुहुन्छ। श्री भरत महाराजको। अब भगवान श्रीरामले विचार गर्नुभयो, यो चित्रकूटमा सबै अयोध्यावासी प्रजाले मलाई देखे, म यहीँ बसेँ भने अब बारम्बार अयोध्याका प्रजा मलाई भेट्न आउनेछन्, त्यही भएर अब यहाँ बस्नु हुँदैन भनेर भगवान श्रीराम पञ्चवटी नाम गरेको जङ्गलमा गएर दिव्य कुटी बनाएर विराजमान हुनुहुन्छ। र त्यही पञ्चवटीमा आज भगवान श्रीराम, लक्ष्मण र सीता माताले दिव्य कुटी बनाएर विराजमान हुनुभएको थियो। आकाश मार्गबाट दण्डकारण्यमा रहेका विभिन्न प्रकारका राक्षसका सेनाहरू हिँड्ने क्रममा शूर्पणखाले पञ्चवटीमा एकदमै सुन्दर युवक श्रीराम भगवानलाई देख्न पुग्दछिन्। ल आउनुहोस्, अब हामी यही दिव्य चरित्रलाई झाँकीद्वारा दर्शन गर्नेछौँ। भगवान श्रीराम, लक्ष्मणजी र सीता माता अब पञ्चवटीको दिव्य कुटियामा प्रवेश गर्नुहुन्छ, दिव्य वार्तालाप गर्दै गर्दै।
बाबु लक्ष्मण, हेर त, ऊ त्यहाँ अग्लो स्थान देखिएको छ त, कस्तो राम्रो। सायद त्यही नै पञ्चवटी होला।
हो
हिँड जाऊ।
जो आज्ञा दाजु, बडो अगाडि।
ल हिँड। आहा, यति टाढाबाट हेर्दा त यस्तो राम्रो देखिएको छ, नजिक गयो भने त झन् कति राम्रो होला। ल आऊ।
हो नि दाजु, यति टाढाबाट त सुन्दर लागिरहेको छ, त्यहीँ गएर बस्न पाउँदा झन् कति आनन्द हुन्थ्यो होला। म त आतुर भएको छु त्यहाँ गएर बस्नको लागि।
हो नि त लक्ष्मण। ल आहा, हेर त कस्तो राम्रो ठाउँ। ल अब हामीले यहीँ कुटी बनाउनु पर्छ है लक्ष्मण।
हुन्छ हुन्छ दाजु, अब हामी यो कुटीमा सुन्दर बनाएर हामी जप ध्यान तप सबै यहीँ गर्नुपर्छ, हुँदैन त दाजु?
हो नि लक्ष्मण। ल लक्ष्मण, म चाहिँ एकछिन ध्यान गर्छु, तिमी अब भित्र के के हुन्छ मिलाउँदै गर। सीता पनि यसो फुलसुल टिप्न जान्छन् कि। ल म ध्यानमा बस्छु, गर है त लक्ष्मण।
हो जो आज्ञा दाजु, हजुर यहीँ विराजमान हुनुहोस्, हामी यहाँ वरिपरिको यसो व्यवस्थापन हेर्छौँ। माता सीता, हजुरले पुष्पहरू लिएर आउनुहोस्, यो हाम्रो कुटीलाई सजाउनको लागि पुष्पहरू बगैँचामा गएर सुन्दर सुन्दर टिपेर लिएर आउनुहोस्।
हस्।
यसरी दिव्य पञ्चवटीमा भगवान श्रीराम आफ्नी सीता माताको साथमा आनन्दपूर्वक विराजमान हुनुहुन्थ्यो। सीता माताले पनि ध्यानस्थ रहनुभएका आफ्ना पतिदेवको लागि यत्र तत्र रहेका केही फलफुलहरू, जे जस्तो सम्भव हुन्छ पूजाका लागि फुलहरू सबै सङ्कलन गर्दै रहनुहुन्थ्यो। लक्ष्मणजीले भने आफ्नो दाजु श्रीराम र आफ्नी भाउजू सीता माताको संरक्षणका लागि हातमा धनुष बाण लिएर यत्र तत्र नजर डुलाइरहनुहुन्थ्यो। जङ्गलको समय हो, जङ्गलमा को कसरी कति बेला आउँछ यसको कुनै भरोसा हुँदैन। सीता माताको संरक्षण गर्नुपर्छ है भनेर राम भगवानले दिनुभएको त्यो दिव्य सन्देशलाई, ज्ञानलाई हृदयङ्गम गर्दै लक्ष्मणजीले भने सीता माताको संरक्षण गर्दै हुनुहुन्थ्यो। यही क्रममा आकाश मार्गबाट आइरहेकी शूर्पणखा नाम गरेकी रावणकी बहिनीले पनि दिव्य स्वरूपमा ध्यान गरिरहनुभएका अत्यन्तै सुन्दर युवक भगवान रामलाई देखेर आकाश मार्गबाट अब झरेर रामको समीपमा आउँदछिन्।
आहा, कस्तो राम्रो युवक को रहेछन्, गएर सोध्नु पर्यो। यस्तो राम्रो युवकसँग विवाह गर्न पाए त।
आओ प्रणाम देवी, म त ध्यानमा छु अनि मेरो ध्यान भङ्ग गर्नको लागि आउनुभयो।
प्रणाम। होइन नि,
कहाँबाट?
हे पुरुष, म त आकाश मार्गबाट मेरो दाजुको नगरी लङ्का जाँदै थिएँ। बाटोमा हजुरलाई देखेर म त मोहित भएँ। त्यही भएर म त
मोहित, मोहित, कस्तो अचम्मको कुरा गर्दैछु कि मैले देवी भनेर सम्बोधन गरेँ, माता भनेर सम्बोधन गरेँ, अनि म त ध्यान गरेर बस्दैछु, हजुर भन्दै हुनुहुन्छ आकाश मार्गबाट कतै जाँदै थिए, मलाई देखेर मोहित। यो अचम्मको कुरा नगर्नुहोस् र मलाई ध्यानबाट भङ्ग गर्ने कोसिस पनि नगर्नुहोस् देवी।
होइन नि त्यस्तो, हजुरले मलाई चिन्नु भएन होला। म त्यही दशानन्द तिनै लोकका राजा रावणकी बहिनी हुँ। म त हजुरसँग विवाह गर्न चाहन्छु।
होइन होइन होइन, अचम्मको कुरा नगर, म त एक विवाहित पुरुष हुँ। यी नपत्या यहाँ हेर त, माता सीता मेरै समीपमा छिन् अनि मसँग विवाह यो सम्भव हुन सक्दैन। यदि विवाह नै चाहने हो भने बरु मेरो भाइ लक्ष्मण उतातिर छन्, उनी अविवाहित छन्, बरु उसँग सम्भव छ, तर मसँग भने सम्भव छैन।
शूर्पणखाले यस्तो सुनेपछि अब जे जस्तो भए पनि राम जस्तै यिनी पनि ती जस्तै सुन्दर रहेछन्, यिनैसँग वार्ता गर्छु भन्दै अगाडि बढ्छिन्।
हे सुन्दर युवक,
प्रणाम देवी।
प्रणाम। प्रणाम होइनन्, म त तिम्रो यो सुन्दर रूप देखेर मोहित भएँ। म त तिमीसँग विवाह गर्न चाहन्छु।
अरे कस्तो अचम्मको कुरा, मलाई देखेर मोहित? मैले सबै सुनिरहेको थिएँ। दाईलाई देखे दाईसँग मोहित, मलाई देखे मैसँग मोहित, यो कस्तो अचम्मको कुरा। अनि एउटा कुरा थाहा छ, म त मेरो दाजुको सेवक हुँ। यदि मसँग विवाह गरेर सेविका बन्न चाहन्छौ र दासी बन्न चाहन्छौ र?
दासी? हुन्न हुन्न, फेरि यतै जान्छु।
दासी बन्नुभन्दा त बरु उनै रामसँग विवाह गर्छु, ती रामले चाहिँ मलाई विवाह नगर्नुको कारण पनि सोध्छु भन्दै अब अगाडि बढे।
हे सुन्दर पुरुष, तिम्रो भाइले त मलाई दासी बनाउँछु भन्छन्, बरु म त तिमीसँगै विवाह गर्छु।
होइन होइन, मबाट यो हुनै सक्दैन, किनकि मेरो त विवाह भइसकेको छ। ए माता सीता मेरै साथमा छे, म त अब सीताभन्दा बाहेक अरू कसैसँग पनि विवाहको कुरा त के, त्यो अगाडि पनि त्यो शब्दहरू उच्चारण नगर्नुहोस्। म त केवल माता सीतासँग मात्र खुसी छु।
भनेपछि यो सबैको जरा यही सीता हो। आज म यसलाई छोड्दिनँ।
सीताकै कारण रामसँग मेरो विवाह नहुने रहेछ भनेर शूर्पणखा सीता मातालाई खाने प्रयास गरे। यिनलाई मैले मारे भने त मेरो विवाह यिनैसँग हुन्छ भन्दै
आज यसलाई छोड्दिनँ, म छोड्दिनँ।
भाइ लक्ष्मण,
यही बेलामा लक्ष्मणजीले पनि भगवान रामतर्फ नजर लगाउनुहुन्छ। रामको आज्ञाले लक्ष्मणजीले ती शूर्पणखाको नाक र कानलाई छेदन गरिदिनुहुन्छ।
तिमीहरू दुई भाइले महाराज रावणकी बहिनीको नाक काटेर आज मेरो मात्र नभएर मेरो दाजु रावणको पनि तिमीहरूले अपमान गरेका छौ। यसको फल तिमीहरूले अवश्य पाउनेछौ। दाजु, दाजु।
यसरी शूर्पणखा कुरूप भएर लङ्कातर्फ अगाडि बढिन् भने यता भगवान श्री रामले पनि अब लक्ष्मणजी र सीता मातालाई सम्झाउँदै यो जङ्गलमा यस्तै हुन्छ सीते, त्यही भएर मैले वनवास जाँदा तिमी अयोध्यामै बस भनेर कैयौँ सम्झाए नि, तिमीले मानेनौ।
लक्ष्मण ल हिँड अब यो घनघोर जङ्गलमा यस्तै आपद विपद दुःख कठिनाइहरू भइरहन्छ। मैले तिमीलाई वनवास जाने बेलामा मसँग नआऊ भनेको थिएँ नि, हो यस्तै सङ्कटहरू आइपर्न सक्छ।
दाजु,
अब हिँड जाउँ, यहाँ धेरै बेर नबसौँ, अझ धेरै दुःख कष्ट भयहरू हुन सक्छ। हिँड बाबु।
अवश्य दाजु, हिँड्नुहोस्।
सीतारामचन्द्र भगवानको।
आजको आनन्दको हाम्रो माझमा श्रद्धेय गुरु टीका गुरुको यहाँ उपस्थिति रहेको छ। भागवत व्यासाचार्य अथवा विभिन्न क्षेत्रहरूमा भागवतको ग्रन्थलाई सामाजिक रूपमा यहाँहरूको आफ्नो आफ्नो घर, कुल कुटुम्ब र आफ्नो घरको पितृ उद्धारका निमित्त हरेक क्षेत्रमा गएर धार्मिक जागरण गरिरहनुहुने श्रद्धेय गुरु हाम्रो माझमा हुनुहुन्छ। हिजो पनि हामीले उहाँको कथा प्रसङ्गहरूबाट मन, वचन र कर्मलाई केही शुद्धि गर्ने अवसर जुर्यो भने आज पनि हामीले त्यो सौभाग्य प्राप्त गरेका छौँ। यो अन्तर्राष्ट्रिय समिति विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका हरेक कार्यहरूमा पनि उहाँको त्यति नै सक्रियता छ र यो कार्यमा पनि सक्रियता जनाइ नै रहनु भएको छ भन्दै यो ध्वनि यन्त्र म हस्तान्तरण गर्दछु। हाम्रो श्रद्धेय व्यास गुरु टीका गुरुज्यू समक्ष ध्वनि यन्त्र हस्तान्तरण गर्दछु।
अरूबाट सम्भव
विज्ञाने व्यास आदि कवि वर जब बखाने, कागभुसुण्डी गरुड के आरती श्री रामायण देखे, कलिमल हरण विषय रस के, सुभग श्रृंगार मुक्ति जुगति के, कलन रोग भय मुरि अमीके, तात